नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सन काठमाडौँका सदस्य एवं सञ्चार विभाग प्रमुख र यसैगरी चुच्चेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल समेत रहनु भएको छ गेन्द्र लामा सर। र उहाँसँग रहेर औपचारिक अनौपचारिक कुराकानी र सँगै स्कुल केन्द्रित कुराकानीलाई पनि जोड्ने प्रयास आज यहाँको साथमा रहन्छ। अब म उहाँसँग कुराकानी गर्छु। गेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदम आराम सर।
आराम हुनुहुन्छ? के छ, यतिखेर कतातिर केन्द्रित हुनुहुन्छ सर?
अहिले यो स्कुलहरूको लागि विशेष त अहिले एकदम व्यस्तको समय हो यो। विशेष त म मेरो स्कुलमा मात्रै सीमित नरहेर एउटा यो निजी विद्यालयको छात्र सङ्गठन, यो भेगीय सङ्गठन प्याप्सोक र त्यसै गरी एउटा राष्ट्रिय छात्र सङ्गठन नेसनल प्याब्सन काठमाडौँ जिल्लामा पनि रहेको कारणले गर्दाखेरि हिजो अस्ति भर्खरसम्म चाहिँ यो नेसनल प्याब्सन काठमाडौँ जिल्लाको स्पोर्ट्स मिटको कार्यक्रममा व्यस्त थिएँ र अहिले अलिकति आफ्नो स्कुललाई टाइम दिएर अगाडि बढ्दैछु। यस अर्थमा अलिकति अब स्कुलको कामलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा व्यस्त छु सर यति बेला।
यी कुरामा केन्द्रित हुनुहुन्छ।
हजुर।
अब मैले सरकै कुरालाई जोड्न चाहेँ। अब सर स्कुल आफ्नो स्कुलमा मात्रै केन्द्रित हुनुहुन्न, समग्र स्कुलको हकहितका लागि भनेर पनि यहाँहरू लागिरहनु भएको छ। यहाँको संस्था एनप्याब्सन अन्तर्गत रहेर विभिन्न स्कुलहरूको कार्यक्रममा पनि सरसँग हाम्रो भेट हुन्छ। यद्यपि मैले जोड्न चाहेको विषयवस्तु चाहिँ अब यतिखेर सरस्वती हेर्दाखेरि निजी विद्यालयको हकमा चाहिँ कस्तो पाउनुहुन्छ, कस्तो अवस्था छ र सँगै आफू पनि स्कुल सञ्चालक हुनुहुन्छ र सँगै त्यसको नेतृत्व दिइरहनु भएको छ र अहिलेको अवस्थालाई केन्द्रित गर्दाखेरि चाहिँ आजको यो पेरिफेरीमा निजी विद्यालयहरूको अवस्था कस्तो छ सर?
यो निजी विद्यालयको अवस्था अहिले तत्कालीन अवस्था सरसर्ती हेर्दाखेरि कुन एङ्गलबाट हेर्ने भन्ने कुरा हुन्छ र अहिले नेपाल सरकारले बनाएको एउटा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग छ, एउटा विज्ञ टोली छ, त्यसले चाहिँ अनिखेरि 65 जनाको टोली जसले एउटा शिक्षाको राष्ट्रिय नीति कस्तो बनाउने भन्ने सवालमा एउटा उहाँहरूले जिम्मा दिएको थियो सरकारले र अनिखेरि उहाँहरूले त्यो एउटा विज्ञ टोलीले नेपाल सरकारलाई बुझाएको एउटा त्यो सुझावलाई आधार मान्ने हो भने उहाँहरूले त दिएको सुझाव के छ भन्दाखेरि नेपालमा अब निजी शिक्षा निजी विद्यालय चाहिँ अब बन्द गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। र यस अर्थमा धेरैभन्दा धेरै निजी विद्यालय सञ्चालकहरू अहिले अलिक तरङ्गित भएको छ। अब कसरी अब अहो साँच्चीकै अब निजी विद्यालय चाहिँ बन्द हुने हो कि भन्ने किसिमको धेरै मान्छेहरूको चाहिँ अब यो विद्यालय सञ्चालक निजी विद्यालय सञ्चालकहरू चाहिँ तरङ्गित भएको अवस्था छ। र मेरो आफ्नो व्यक्तिगत विचार यसमा राख्नु पर्दाखेरि र हामी नेसनल प्याब्सन अन्तर्गत रहेको र नेसनल प्याप्सनको पनि म एउटा सदस्य भएको नाताले के भन्न चाहन्छु भने निजी विद्यालयहरूको अवस्था हिजोको दिनमा जुन अवस्थामा थियो त्योभन्दा अझ बढी स्ट्रङ भएको र अनिखेरि हामी मजबुत भएको र अझ हामीले निजी विद्यालयमा रहेर अझ के गर्नुपर्छ र अझ यो सक्षम र मजबुत हुँदै अगाडि बढ्न सकिन्छ भन्ने किसिमको सन्देश हामीले दिएको छ। यो जति पनि विज्ञ टोलीले दिएको सुझावलाई आधार मान्दाखेरि, किनभने जति उहाँहरूले हामी निजी विद्यालय बन्द गराउनुपर्छ भनेर भन्दै गर्दाखेरि हामी पनि त्यति मजबुत हुन्छौँ र हामी झन् अगाडि बढ्छौँ। त्यस अर्थमा हामी निजी विद्यालय सञ्चालकहरू त्यसमा निराश हुनुपर्ने र अनिखेरि निजी विद्यालय चाहिँ अब साँच्चीकै बन्द हुन्छ भन्ने कुरामा चाहिँ मलाई कति पनि लाग्दैन। त्यस अर्थमा निजी विद्यालय सही तरिकाले अगाडि बढ्न सकिन्छ र अनिखेरि यसमा कुनै पनि किसिमको दुविधाहरू छ भने त्यसमा अझ पनि हामीले चाहिँ टेबल टक गर्दै होमवर्क गर्दै अगाडि बढ्न सकिन्छ। यस अर्थमा निजी विद्यालयहरूको अवस्था हिजोको भन्दा झन् म त राम्रो मजबुत भएको देख्छु, मेरो आफ्नो व्यक्तिगत विचार र म एउटा सङ्गठनमा रहेकोहरूले हेर्दाखेरि।
अब यो उच्च स्तरीय शिक्षा आयोगले जुन प्रतिवेदन जुन नेपाल सरकार शिक्षा मन्त्रालयमा प्रतिवेदन बुझाएको छ, यो विषयलाई केन्द्रित रहेर अहिले विभिन्न खालका बहस टीका टिप्पणी गरिएको छ र यद्यपि यो कुराहरू जोडिरहँदाखेरि नै हिजोका दिनहरूमा पनि ती खालका बहसहरू नआएका होइनन्। अब विभिन्न खालका नजरियाको विषयमा पनि विभिन्न बहसहरू हुने गर्दछन्। अब अहिले जुन यहाँले भनिरहनु भएको छ निजी विद्यालयहरूले आजको शिक्षामा जसरी भूमिका निर्वाह गरेको छ र ती भूमिकाहरूलाई चाहिँ नेपाल सरकारसँग अथवा यहाँहरूको तादाम्यता नमिलेको किन सर?
यसमा तारतम्य त नमिलेको भन्ने खासै होइन। यसमा मात्र के भन्दाखेरि नेपाल सरकार र अनिखेरि नेपाल सरकारमा सरकार विशेष गरी यो विज्ञ टोली है, अब जसले चाहिँ अनिखेरि जस्तै अब डाक्टर मनोप्रसाद वाग्ले जस्ता भेटरान व्यक्तित्वहरू जसलाई हामीले चाहिँ अनिखेरि शिक्षाविद भन्ने गर्छौँ होइन, उहाँहरूको टोलीले अब जुन किसिमको चाहिँ निजी विद्यालय चाहिँ बन्द गराउनुपर्छ भनेर उहाँले चाहिँ एउटा प्रतिवेदन बुझाउनु भएको छ। र वास्तवमा सरकारको मनसाय निजी विद्यालयले चाहिँ अनिखेरि बन्द गराउने होइन। र अनिखेरि अब केही नेपालका अब शिक्षाविद भनाउँदा हाम्रा अब महान व्यक्तित्वहरू उहाँहरूको आफ्नो निजी विचार होइन अब ले चाहिँ अब यो होइन यो निजी विद्यालय चाहिँ अब बन्द गर्नुपर्छ, अब एक किसिमको चाहिँ यो निजी विद्यालयले धेरै चाहिँ अब राम्रो गर्नु खोज्यो भन्ने किसिमको उहाँहरूलाई चाहिँ मनमा लाग्यो र त्यही अनुसारको चाहिँ अनिखेरि शिक्षा मन्त्रालयमा चाहिँ नेपाल सरकारले चाहिँ त्यो किसिमको रिपोर्ट चाहिँ बुझाएको छ। र अनिखेरि अब खासमा उहाँहरूको र हाम्रो मिसअन्डरस्ट्यान्डिङ त्यहाँनिर नै छ कि अब जस्तै अब सरकारले कुन मनसायले उहाँले एउटा टोली गठन गरियो है, अनि उहाँहरूले चाहिँ अनिखेरि अब के भन्दाखेरि यो प्राइभेट स्कुल चाहिँ अनिखेरि बन्द गर्नुपर्छ उहाँले प्रतिवेदन बुझाउनु भयो। मलाई लाग्दैन कि नेपालका 8000 भन्दा बढी निजी विद्यालयहरू चाहिँ यति सजिलै बन्द गर्ने अवस्थामा छैन। र मैले विशेष त अस्ति भर्खर पनि यो हाम्रो चाहिँ अब काठमाडौँ जिल्लाको महानगर यो 32 वडाको चाहिँ अब यो शिक्षाको एउटा छलफल हुने क्रममा त्यहाँनिर एउटा प्रस्तुत प्रतिवेदन आएको थियो। 640वटा निजी विद्यालय रहेछ 32 वटामा काठमाडौँ महानगरभित्र, र अनि त्यसमा जम्मा 95वटा सरकारी विद्यालय रहेछ। अब तपाईँको 95वटा सरकारी विद्यालयमा लगभग 38,000 विद्यार्थी चाहिँ अध्ययनरत रहेछ। र अनि तपाईँ यता आएर तपाईँको चाहिँ नि 640वटा निजी विद्यालयमा चाहिँ 1,38,000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्दैछ। र मलाई लाग्दैन कि यति सजिलै यति चाँडै त्यो 640वटा विद्यालयमा अध्ययनरत 1,38,000 विद्यार्थीहरूलाई चाहिँ त्यो 80, 90, 50, 95वटा विद्यालयमा चाहिँ अनिखेरि नेपाल सरकारले चाहिँ एडजस्ट गर्न सक्छ मलाई लाग्दैन। र हामीले त्यस अर्थमा बारम्बार भन्दै आएको कुरा के हो भन्दाखेरि निजी विद्यालयलाई तपाईँहरूले बन्द गर्नु पर्दैन, सरकारको लगानीमा रहेका सामुदायिक विद्यालयहरूले राम्रो बनाउनुहोस् र अनि अभिभावकको नजर त्यहाँनिर जान्छ र त्यसपछि यहाँनिर हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी कम आउन थाल्छ। जब हाम्रो स्कुलमा चाहिँ विद्यार्थी आउँदैन भन्दाखेरि अब हाम्रो विद्यार्थीलाई त स्वाभाविक स्कुल त स्वाभाविक रूपमा बन्द हुन्छ र उहाँहरूले सञ्चालन गरेका सामुदायिक विद्यालय चाहिँ राम्रो नबनाउने, अनि हामीले राम्रो गरेको छ, हामीले राम्रो गरेको भएर अनिखेरि अब हामीले राम्रो गरेर चाहिँ अब गरेको देख्न नसकेर चाहिँ उहाँहरू चाहिँ अब यो निजी विद्यालय चाहिँ बन्द गराउनुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। त्यस अर्थमा हामी त एकदम क्लियर छौँ र उहाँहरू मात्र अलिकति हामीलाई यो प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण नेपालको चाहिँ अनिखेरि अलिकति नेपाल हो एकदम हो उहाँहरूको अलिकति के भन्दाखेरि जब अहिलेको यो विश्व नै ग्लोबलाइजेसन नै तपाईँको चाहिँ खुल्ला अर्थतन्त्र तपाईँको चाहिँ यो खुल्ला अर्थतन्त्र गइसकेको अवस्थामा हामीले कुनै पनि चिजलाई चाहिँ अलिकति साँगुरो तरिकाले अलिक न्यारो तरिकाले हेऱ्यो भने कुनै पनि चिज विशेष गरी देशको विकास कसरी हुनसक्छ र देश विकासको एउटा महत्त्वपूर्ण अङ्ग भनेको शिक्षा हो।
कुरो नजरियाको आयो।
शिक्षाको सवालमा उहाँहरूले जुन किसिमको चाहिँ अब अङ्कुश लगाउने काम गरिरहनु भएको छ र उहाँहरूको दृष्टिकोण हामी प्राइभेट सेक्टरलाई अलिकति ब्रोडली हेर्नुभयो भने उहाँ र हामी बिचमा कुनै पनि किसिमको त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त्यहाँ छैन। त्यस अर्थमा अब उहाँहरूको बुझाइ अलिकति गलत भएको जस्तो लाग्छ मलाई।
अब शिक्षाको जुन प्रावधानहरू र हक अधिकारको कुरा अब स्थानीय तहलाई दिइसकेको छ सर, अब त्यो मानेमा अब यहाँ काठमाडौँ एनप्याब्सन काठमाडौँको सञ्चार विभाग प्रमुख समेत रहनु भएको छ। अबको जुन स्थानीय तहलाई जुन शिक्षाका गतिविधिहरू दिइरहँदाखेरि अब एनप्याब्सनको भूमिका त्यसभित्र रहेर उहाँहरूसँगको सहकार्यलाई चाहिँ के गर्दै हुनुहुन्छ सर?
अब यो नेपालको संविधानले स्पष्ट रूपमा के लेखेको छ भने अब शिक्षा चाहिँ शिक्षाको नीति, स्वास्थ्यको नीतिदेखि लिएर हरेक क्षेत्रको चाहिँ छुट्टा छुट्टै नीति निर्माण चाहिँ अब विभिन्न स्थानीय निकायले, स्थानीय तहले निर्माण गर्ने भन्ने किसिमको चाहिँ अब जुन संविधानमा उल्लेख गरिएको छ त्यही अनुरूपको अहिले चाहिँ स्थानीय तहलाई चाहिँ लोकल लेभलमा लोकल बडिजलाई चाहिँ त्यो जिम्मेवारी दिएको छ। यही क्रममा अब स्थानीय तहका लोकल बडिजहरूले चाहिँ हामीसँग कोअर्डिनेसन त अवश्य पनि गराउनु भएको छ। यस अर्थमा हामीले हाम्रो भूमिका, नेसनल प्याप्सनको भूमिका के रहने भन्ने सवालमा नेसनल प्याप्सनले जहिले पनि निजी विद्यालयको हक र हितको लागि मात्र कुरा गरिराखेको छैन। यो प्राइभेट स्कुल सँगसँगै प्राइभेट स्कुलमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको उहाँहरूको चाहिँ क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा, व्यावहारिक शिक्षा र जीवन उपयोगी शिक्षा कसरी दिन सकिन्छ र अनिखेरि अबको शिक्षा यस्तो हुनु पर्यो कि जसले गर्दाखेरि हाम्रो यो विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति निर्माण गर्नको लागि त्यो लेभलको कोरिकुलम डिजाइन चाहिँ हामीले गर्नु पर्यो। त्यस अर्थमा लोकल बडिजले अब शिक्षाको अब ढाँचा, शिक्षाको संरचनाहरू बनाउँदैछन् र यही कुरा चाहिँ हामीले चाहिँ उहाँहरूसँग बारम्बार भनिराखेको छौँ र उहाँहरू र हाम्रो बिचमा चाहिँ अब कुरा हुँदैछ। त्यस अर्थमा नेसनल प्याप्सनले अबको सङ्घीय संरचनामा जाँदाखेरि लोकल स्थानीय तहमा कस्तो किसिमको शिक्षाको संरचना बनाउने भन्ने सवालमा उहाँहरूसँग हाम्रो चाहिँ नियमित रूपमा चाहिँ अब छलफल चलिराखेको छ र हाम्रो तर्फबाट, नेसनल प्याप्सनको तर्फबाट यसमा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैछौँ सर हामीले।
अब सर, मैले सरसँग पूर्व उद्घोष गरेको कुरा औपचारिक र अनौपचारिक कुराकानी अब गर्नेछौँ सर। अब खैर अलिकति विषय परिवर्तन गरौँ सर। कति भयो सर शिक्षातिर लाग्नुभएको, के छ सर?
शिक्षा क्षेत्रमा लागेको लगभग 12-15 वर्ष जति भयो सर होइन। यो अब एक किसिमको सानै उमेरदेखि शैक्षिक क्षेत्रमा लाग्यो। विशेष त यो अब शिक्षा नै किन रोज्यो भन्ने सवालमा कुरा पनि आउन सक्छ। यो चाहिँ एक सर्भिस ओरिएन्टेड एउटा जब हो होइन, इन्ट्रेस्टेड पार्ट हो होइन, जसले गर्दाखेरि शिक्षा जब कुनै पनि व्यक्ति अब एडुकेट हुन्छ त्यसपछि अनिखेरि सबै चिज चाहिँ सम्भव छ भन्ने लाग्छ। त्यस अर्थमा चाहिँ अब यो शिक्षा क्षेत्रमा आयौँ र अनिखेरि लगभग 12-15 वर्ष जति भयो यो क्षेत्रमा काम गर्दैछु।
के रहेछ सर शिक्षा क्षेत्रबाट पाउने कुरा चाहिँ के रहेछ र सन्तुष्ट हुने कुरा के रहेछ सर?
यो शिक्षा क्षेत्रमा लागेर सबैभन्दा ठुलो चिज पाएको भनेको मैले आत्मसन्तुष्टि हो सर। मैले सबैभन्दा ठुलो चिज पाएको भने आत्मसन्तुष्टि हो। किन भन्दाखेरि म एउटा शिक्षक, म शिक्षाकर्मी र अनि शिक्षाकर्मी, विद्यालय सञ्चालक, त्यो सँगसँगै म विद्यालय सञ्चालक मात्र नरहेर म एउटा शिक्षक हो, म आफै पनि पढाउँछु। र मलाई किन गर्व लाग्छ र मलाई किन खुसी लाग्छ भने आज मैले पढाएका विद्यार्थी कुनै पाइलट छन्, कुनै डक्टर छन्, कुनै इन्जिनियर छन्, कुनै नर्स छन्। अब विभिन्न विधामा उहाँहरू चाहिँ यहाँनिर निस्किएका छन्। यदि म शिक्षक नभएर पाइलट मात्र भइदिएको भए, यदि म शिक्षक नभएर डक्टर मात्र भइदिएको भए, यदि म शिक्षक नभएर इन्जिनियर मात्र भइदिएको भए सायद मैले यो किसिमको चाहिँ डिफ्रेन्स ह्युमन रिसोर्सहरू चाहिँ मैले निकाल्न पाउने थिएन। त्यस अर्थमा आज म शिक्षक भएकोमा धेरै खुसी छु, म गर्व गर्छु। किन भन्दाखेरि मैले पढाएका व्यक्तिहरू धेरै क्षेत्रमा हुनुहुन्छ। त्यस अर्थमा शिक्षा क्षेत्रमा लागेर पाएको ठुलो चिज भनेको खुसी, आनन्द र गर्वको अनुभूति हो सर। त्यो नै हो, त्यही नै हो।
यी कुराहरू। अब आजको दिनमा एउटा प्रिन्सिपल जो आफै फाउन्डर समेत रहनु भएको छ र सँगै टिमलाई मुभ गर्नुभएको छ र एउटा जिम्मेवारी सम्हालिरहनु भएको छ, वास्तवमा यो प्रिन्सिपलको कुर्सीमा बसेर लिइरहेको चुनौती र सँगै त्यसभित्रको मजाको बाटो पनि छ सर। सरस्वती हेर्दा चाहिँ के छ सर, प्रिन्सिपलको कुर्सी चाहिँ के रहेछ सर?
प्रिन्सिपलको कुर्सी वास्तवमा यो सम्भावना र चुनौतीको बिचको एउटा फ्युजन हो। कसरी लिने भन्ने कुरा हो। म चाहिँ कस्तो के छु भने मेरो आफ्नो कुनै पनि जबमा म चाहिँ इन्जोय गर्छु। अभियसली म जुन जबमा छु त्यो जबमा एज अ सामान्य एउटा म कामदार मात्र भइदिएको भए अझ बढी अब खुसी हुन्थ्यो अथवा दुखी हुन्थ्यो होला। तर म चाहिँ एउटा शिक्षक सँगसँगै एउटा म लिडर पनि हो, म एउटा म्यानेजर पनि हो, म एउटा प्रिन्सिपल हो। त्यो प्रिन्सिपलको कुर्सीमा बस्दाखेरि धेरै च्यालेन्जेसहरू अवश्य पनि हुन्छन्। किन भन्दाखेरि लगभग 24 घन्टामा 18 घन्टा चाहिँ अब ती विद्यार्थी, ती प्यारेन्ट्सहरूको चाहिँ अब सेवाको लागि आफू समर्पित हुनुपर्छ। त्यस अर्थमा यो प्रिन्सिपलको कुर्सी बडो विचित्र पनि छ कि सर तपाईँको, एकदम त्योभित्र धेरै दुःखको पाटोहरू पनि छ।
सबै कुरा छ।
यसो हेर्दाखेरि कुर्सीमा बसेको छैन, मजाले बसेको छ नि, प्रिन्सिपल त हो नि, के हेर्नु पर्दैन भन्ने लाग्छ मान्छे, धेरै मान्छे त्यो लाग्न सक्छ है। तर प्रिन्सिपललाई वास्तवमा भन्दाखेरि प्रिन्सिपललाई धेरै चुनौतीहरू छन्। प्रिन्सिपलले गर्नुपर्ने कामहरू यति धेरै छैन कि कुनै एउटा सानो घटना घट्यो भने त्यसको जिम्मेवारी चाहिँ अनि त्यो प्रिन्सिपलले लिनुपर्ने हुन्छ। त्यस अर्थमा ती चिजहरूलाई चाहिँ हामीले चाहिँ अब कसरी ट्याक्लिङ गर्ने भन्ने कुरा हुन्छ। र अनिखेरि यो प्रिन्सिपलको कुर्सीमा बस्दै गर्दै गर्दाखेरि हामीले हरेक चिजलाई अलिक सिस्टमेटाइज गराएर अलिकति त्यो स्कुल, म एउटा स्कुलको प्रिन्सिपल हो, स्कुलको प्रिन्सिपल हुँदै गर्दाखेरि मैले एउटा सिस्टमको बिल्डअप गर्यो भने चाहिँ फेरि त्यो धेरै गाह्रो काम चाहिँ छैन। मैले चाहिँ अब धेरै कुराको मेरो आफ्नो स्कुलमा धेरै कुराको चाहिँ मैले सिस्टमको विकास गरेको छु, त्यो सिस्टमले काम गरिराखेको हुन्छ। त्यस अर्थमा अलिकति इजी भएको छु अहिले चाहिँ। अब सुरु सुरुमा चाहिँ अब यो अब अलिकति त्यति एक्सपिरियन्स पनि थिएन त्यो बेला त धेरै अब यति कि प्रेसर एकदम धेरै कामको चाहिँ प्रेसर हुने, सबै चिज आफूले गर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ एक किसिमको एउटा सिस्टम बनाएको छ, त्यो सिस्टममा चाहिँ बसिया छ।
प्रेसर फिल।
त्यो भइसकेपछि ट्र्याकमा बसिसकेपछि यो प्रिन्सिपल चाहिँ अहिले जाँदाखेरि अलिकति अब रमाइलो पनि भएको छ। यस अर्थमा प्रिन्सिपलहरू च्यालेन्ज र पोसिबिलिटी दुइटै कुराहरू हो, त्यसलाई कसरी आफूले लिने भन्ने कुरामा भर पर्छ।
प्रिन्सिपलको एउटा ठाउँमा बसेर एउटा जिम्मेवारी लिएर र सँगै संस्थालाई एउटा स्वच्छ पेसाको रूपमा पनि लिइन्छ। अब त्यो गर्दाखेरि आफ्नो सार्वजनिक जीवन चाहिँ छ जस्तो लाग्छ सर कि कस्तो लाग्छ सर?
प्रिन्सिपल आफै सार्वजनिक जीवन हो सर, पब्लिक जीवन लाइफ हो होइन। हामी सबै एक किसिमले नेताले भने चाहिँ जनता भन्छौँ, हामी प्रिन्सिपल एउटा ले भने चाहिँ विद्यार्थी भन्छौँ होइन, अभिभावक भन्छौँ।
विद्यार्थी, अभिभावक।
मेरो विद्यार्थीले के कुरा सिकेको छन्, अभिभावकहरू कति खुसी छन् होइन, हामीले इम्पार्ट गरेको एजुकेसन उहाँहरू कति चाहिँ अब एकदम यो स्कुलले दिएको एजुकेसनमा कति चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। ती कुराहरू सबैले हेर्दाखेरि प्रिन्सिपलको जीवन त यो हाम्रो जीवन भनेको ट्रान्सपेरेन्सी भन्छ नि, ऐना सरी हो यो, सारा सबैले देखिने चिज, हामीभित्रको कुनै पनि ह्याङ्की प्याङ्की त्यस्तो लपन छपन केही पनि हुँदैन। हामी जे गरिराखेका छौँ तिनै विद्यार्थीको लागि, तिनै अभिभावकको लागि, तिनै साना साना बालबालिकाहरूको एउटा सुन्दर भविष्य निर्माणको लागि लागिरहेछौँ। यस अर्थमा हामीले गरेका कामहरू भनेको चाहिँ यो पानी जस्तै घाम जस्तै छर्लङ्ग छ। त्यस अर्थमा हाम्रो जीवन पनि एकदम सार्वजनिक, एकदम त्यस्तै एकदम छर्लङ्ग भएको जीवन जस्तै जस्तो लाग्छ मलाई।
अब के छ सर, अब यहाँको दैनिकी शिक्षा क्षेत्रमै केन्द्रित रहिरहँदाखेरि चाहिँ ठ्याक्कै सेड्युल चाहिँ कस्तो बन्छ सर? अब बिहानदेखिकै कुराकानी गरौँ सर, कति बजी उठ्नुहुन्छ र सँगै शिक्षा क्षेत्रमा केन्द्रित हुनुहुन्छ सर?
यो दैनिक सेड्युल कस्तो हुन्छ भने प्रायः जसो म अब यो अहिले कस्तो हुन्छ भने मैले कतिपय साथीहरूले पनि भन्ने गरेको छु, अनि मान्छे यति व्यस्त भएको छैन कि बिजी भएको छैन कि, अनि मैले कहिलेकाहीँ भन्ने गर्छु, साथीभाइसँग कुरा पनि गर्छु, हो साथी हो यस्तो पनि हुँदैन है, यो तपाईँ व्यस्त भएको होइन, तपाईँको जीवन अस्तव्यस्त भएको हो, यसलाई अलिक म्यानेजमेन्ट गर्न जान्न सक्नुपर्छ। त्यसर्थ मैले भन्नु खोजेको कुरा के भन्दाखेरि म जहिले पनि एउटा सेड्युल हुन्छ, त्यो सेड्युल चाहिँ मेरो डायरीमा हुँदैन, मेरो मोबाइलमै हुन्छ। अनि अब त्यो जस्तै भोलिको सेड्युल के छ मेरो इभिनिङमा चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर चाहिँ टक्क लगाएर नोटमा लेखेको हुन्छ। त्यसपछि नै कुन टाइममा जस्तै तपाईँको चाहिँ नि अब जानुपर्ने हो, जस्तै आज यहाँ इन्टरभ्यूमा मैले 12 बजी आउनुपर्ने भन्ने कुरा खबर पाएको छु, 12 बजी मैले 11:30 चाहिँ मैले रिमाइन्डर त्यहाँनिर चाहिँ कहाँनिर फलानु ठाउँमा केटिएम खबर डट कममा चाहिँ मैले मेरो इन्टरभ्यू छ भनेर यसरी म बनाउँछु, यसरी बनाउँछु।
सर,
एवं रीतिले भन्दाखेरि भोलि मैले स्कुलमा के के गर्दैछु होइन, के के प्रोग्रामहरू गर्दैछु, र त्यसपछि अनिखेरि अरू मैले कुन कुन संस्थामा कहाँ कहाँ जाने, सहभागी हुने, के के काम गर्ने भन्ने कुराहरू त्यो भयो। अनि त्यसपछि अनिखेरि अब बिहान उठ्ने चाहिँ अब म अलिकति ढिला नै उठ्ने गर्छु।
ढिला सुत्ने ढिला उठ्ने हो।
ढिला पनि अब म 7-8 घन्टा मजाले आनन्दसँग सुत्ने मान्छे सर। म चाहिँ किन भन्दाखेरि सुत्नु एकदम आवश्यक छ होइन। मान्छेले कुनै पनि मान्छे हेल्दी माइन्ड हुन लागि हेल्दी बडी हुनुपर्छ। हेल्दी बडी हुन लागि चाहिँ एकदम साउन्ड स्लिप भन्छ कि सर होइन, प्रशस्त मात्रामा त्यसलाई चाहिँ मजाले चाहिँ हामीले कति हाम्रो अहिलेको एज अनुसारको कति घन्टा सुत्नुपर्ने हो त्यो घन्टा त्यति चाहिँ सुत्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही शर्तमा यदि निन्द्रा लाग्यो भने अब हामी निन्द्रा लागे पनि अन्तखेरि अब कता कता काममा बिजी हुन्छ, म चाहिँ त्यस्तो गर्दैन। जेनरली म इभिनिङ भनेको अब एकदम लेट भनेको 11 नत्र 10मा सुत्छु भने मर्निङमा चाहिँ अलमोस्ट 6 एकदम अगाडि 5 बजे नत्र भने 6 बजे उठ्ने गर्छु। अनि त्यसपछि अन्तखेरि आफ्नो दैनिकी चाहिँ अन्तखेरि अब सरस्वती बिहान अन्तखेरि अब हिजो बेलुका चाहिँ अन्तखेरि नोट गरेको कुराहरू चाहिँ अन्तखेरि कहाँ कहाँ के के छ त्यो सेड्युलहरू त्यही अनुसार अगाडि जान्छु सर, म काम गर्छु त्यही अनुसारको।
अब सरस्वती पूजा पनि आउँदैछ सर, अब यतातिर स्कुलतिर पनि केन्द्रित रहौँ सर, त्यसको तयारीमा पनि लागिरहनु भएको छ। मलाई लाग्छ अब एडमिसनको प्रिपरेसनमा यहाँहरू लागिसक्नु भएको छ सर। अबको प्राक्सिसको योजनाहरू के छन् सर, र सँगै एउटा विद्यार्थी प्राक्सिसमा आउन चाह्यो भने कसरी आउन सक्छ?
सरस्वती पूजा अब एकदम आइसकेको छ। यो विशेष गरी सरस्वती पूजा हुनाले विद्याकी धनी होइन, जसलाई हामीले त्यो दिन अक्षरारम्भ गऱ्यौँ भने नानी साना साना नानी बाबुहरूले चाहिँ अन्तखेरि अब ज्ञान चाहिँ एकदम सहज ढङ्गले आर्जन गर्न सकिन्छ भन्ने एउटा विश्वास रहेको छ। र यो माघ 8 गते अब स्वाभाविक रूपमा अरू स्कुलमा जस्तै गरी हाम्रो स्कुल प्राक्सिसमा पनि एउटा बिहान हामीले चाहिँ अब पूजा र पूजा आराधना त्यो सँगसँगै अन्तखेरि नयाँ आउने बच्चाहरूलाई नानी बाबुहरूको लागि चाहिँ अक्षरारम्भ गर्ने कार्यक्रम राखेको छौँ। र अन्तखेरि त्यसको लागि हामीले अब यसपालिको यो सरस्वती पूजामा खासै त्यस्तो औपचारिक कार्यक्रमहरू राखेको छैन, मात्र के भन्दाखेरि पूजाआजा गर्ने, यताउति गर्ने, त्यसपछि अन्तखेरि पूजाआजा सँगसँगै त्यहाँनिर नानी बाबुहरू जो जो नयाँ नयाँ नानी बाबुहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ अक्षरारम्भ गराएर सामान्य तरिकाले मनाउने भन्ने किसिमको सोच रहेको छ अहिले यसपालि।
त्यसपछिको योजनाहरू चाहिँ के छ सर? अब एडमिसनको लागि लागिरहँदाखेरि र प्रिपरेसन गरिरहँदाखेरि त्यसपछिको योजनाहरू कस्तो तर्जुमा गर्नुभएको छ?
अब यो सरस्वती पूजा सँगसँगै विशेष त यो माघ महिना धेरै प्रेसर छ। जस्तै अब यो स्कुलले प्राक्सिसले अब सिङ्गिङ डान्सिङहरूको चाहिँ अनिखेरि फाइनल पनि गराउँदैछौँ होइन, त्यसको पनि बाँकी छ। अनि यही माघ महिनामै गर्नुपर्ने छ। त्यसपछि अनिखेरि हाम्रो स्पोर्ट्स ग्रान्ड स्पोर्ट्स मिट हाम्रो एभ्री इयर मनाउने गर्छौँ होइन, गर्ने गर्छौँ। त्यसको पनि हाम्रो अलमोस्ट 4-5 डेज हुन्छ, त्यसको पनि तयारी गर्दैछौँ हामीले। त्यसै गरी हाम्रो अब स्कुलको अब क्यालेन्डरमा मेन्सन गरेको पिकनिकहरू पनि छ र अनिखेरि यसपालि अलिकति नयाँ किसिमको प्रोग्राम पनि राखेको छ, जस्तै पिकनिक विथ the parents होइन, प्यारेन्ट्ससँग पिकनिक जाने होइन। अनि त्यसको पनि योभन्दा अगाडि थिएन, तर यसपटक हामीले त्यो क्यालेन्डरमा किन मेन्सन गर्यो भने अलिकति अभिभावकसँग, जस्तै त्यो पिकनिक चाहिँ अभिभावकसँग किन जाने भन्ने सवालमा चाहिँ सबैजना अभिभावक सँगसँगै हाम्रा सबैजना शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। अनि हाम्रो मेन अब्जेक्टिभ भनेको शिक्षक र अभिभावक बिचको सम्बन्ध जहिले पनि नङ र मासुको सम्बन्ध हुनुपर्छ। धेरैभन्दा धेरै समस्याहरू कस्तो हुन्छ भने कहिलेकाहीँ विद्यार्थीको तर्फबाट, कहिलेकाहीँ शिक्षकको तर्फबाट गल्ती भइराखेको हुन्छ। अनि कहिलेकाहीँ अब जस्तै शिक्षकको तर्फबाट गल्ती भएको हुनसक्छ, त्यो बेला चाहिँ प्यारेन्ट्सहरू एग्रेसिभली अनिखेरि आउनुहुन्छ, अनि प्रिन्सिपलसँग कुरा गरिन्छ र अनिखेरि खोइ त्यो शिक्षक शिक्षिका तिनलाई चाहिँ म चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्ने किसिमको उहाँहरूको चाहिँ एक किसिमको अब एकदम कडा स्वभावमा आएको हुन्छ। र अनिखेरि हामीले यो शिक्षक र अभिभावकको पिकनिक त्यहाँ गर्दै गर्दाखेरि अभिभावक र शिक्षकको बिचमा पनि एउटा आत्मीय सम्बन्धको विकास हुन्छ, एक अर्कामा चिना परिचित हुन्छ र जसले गर्दाखेरि चाहिँ हरेक शिक्षक शिक्षिकाको नम्बर पनि अभिभावकले अब लिइन्छ। र अनिखेरि जस्तै अब कुनै बच्चाको प्रब्लम भयो भने उसले कुन जस्तै अब घरमा बच्चाले गर्दा भन्छन् होइन र तपाईँको चाहिँ जस्तै नेपाली पढाउने चाहिँ टिचरको चाहिँ के प्रब्लम छ परेको छ भने क्लास 4को नेपाली पढाउने टिचरको चाहिँ के प्रब्लम परेको छ भने अनि त्यो अब त्यो बच्चाले घरमा भन्छ आज मलाई नेपाली पढाउने टिचरले चाहिँ कुट्नुभयो, अथवा अनि नेपाली टिचरले चाहिँ आज चाहिँ के भन्छ होमवर्क चेक गरेको छैन भने अब के प्रब्लम त अब त्यो प्रब्लम त सिधै त्यो के भन्छ प्यारेन्ट्सले भन्दाखेरि त्यो नेपाली टिचरले चाहिँ कल गर्नुहुन्छ, मिस अनि हजुरले आज मेरो छोरीले कुट्नु भएछ अथवा हजुरले आज मेरो छोरीको चाहिँ कपी चेक गर्नुभएछ भनेपछि उहाँहरू पर्सनल एकदम कुनै इगो बेगर चाहिँ त्यहाँनिर चाहिँ सहज हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो मात्र होइन अरू धेरै कुराको एकदम सामिप्यताको सम्बन्धको विकास होस् भन्ने उद्देश्यले चाहिँ हामी यो picnic parents with teacher and पिकनिकको पनि राखेको छौँ।
कम्युनिकेसनमा सहज भयो।
र यसै गरी हामीले एउटा यो फागुन महिनामा के भन्छ यो साइन्स एक्जिबिसन जस्तै गर्ने भन्ने एउटा सोच राखेको छौँ, त्यो पनि अब हामीले चाहिँ अब गर्ने भन्ने राखेको छौँ। त्यही अनुसारको नै अब यसपालिको लगभग लगभग अझ धेरै क्रिएटिभ खालको प्रोग्रामहरू कसरी गर्न सकिन्छ भन्ने सवालमा हाम्रो क्यालेन्डरमा धेरै मेन्सन गरेको कुराहरू छन् र त्योभन्दा अझ अब लेटेस्ट अब अपडेटेड भइरहेको हुन्छ। अहिलेको युग भनेको डिजिटलको जमाना हो होइन, हामीले अब क्यालेन्डर त अब त त्यो पेपरमा निकालिसकेको छ, त्योभन्दा पनि अरू कुनै नयाँ नयाँ चिजहरू चाहिँ हुनसक्छ। त्यो छ भने हामीले त्यो क्यालेन्डरमा मेन्सन गरेको कुराहरूभन्दा अरू कुनै नयाँ किसिमको क्रिएटिभ सृजनात्मक कार्यहरू हामीले गर्छौँ र त्यही अनुसारको चाहिँ अब अगाडि बढ्दैछौँ प्र्याक्सिस।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
यो कुराकानीको अन्तिममा विशेष त यो बसन्त पञ्चमी यो माघ 8 गते रहेको छ र बसन्त पञ्चमीको उपलक्ष्यमा प्राक्सिस इन्टरनेसनल एकाडेमीले प्ले पिजी, नर्सरी, एलकेजी, युकेजीसम्मका सबै न्युली एडमिटेड विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अक्षारम्भ सँगसँगै चाहिँ निःशुल्क भर्नाको कार्यक्रम राखेको छौँ। र अनिखेरि जे जति अभिभावकहरू अथवा छरछिमेकहरू आफन्तहरू कोही हुनुहुन्छ भने मेरो बच्चाले कहाँ एडमिसन गराउने, अब मेरो बच्चाको चाहिँ नाम लेखाउनु पर्ने कतै यस्तो अलिकति पाएक पर्ने ठाउँ, अलिकति राम्रो एजुकेसन, क्वालिटी एजुकेसन र अनि विशेष गरी प्री प्राइमेरी बच्चाको लागि भनेको इन्टेन्सिभ केयर चाहिन्छ र इन्टेन्सिभ केयर दिने स्कुल कहीँ कतै छ भन्ने लागेको छ भने तपाईँ प्यारेन्ट्सहरूले कुनै पनि किसिमको दुविधा नलिकन अनिखेरि प्र्याक्सिसलाई सम्झिन सक्नुहुन्छ। र अनिखेरि प्र्याक्सिसमा त्यो किसिमको इन्टेन्सिभ होमली इन्भाइरोमेन्ट, एकदम मदरली लभिङ एन्ड केयर चाहिँ प्र्याक्सिसले दिन्छ र त्यसको लागि पनि म सबैजना अभिभावकहरूलाई चाहिँ एकदम अनुरोध गर्न चाहन्छु। र अनिखेरि यो सरस्वती पूजा चाहिँ 8 गते बिहान हाम्रो चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म रहनेछ र त्यो बसन्त पञ्चमीको यो सरस्वती पूजामा चाहिँ सबैजना अभिभावक, शिक्षक, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। सरस्वती माताले ज्ञान बुद्धि अझ बढी देओस् भन्ने चाहन्छु। र अनिखेरि त्यो सँगसँगै अबको यो शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सवालमा अब एक किसिमको हाम्रो साङ्गठनिक रूपमा चाहिँ त्यो लागिराखेको छ, त्यसमा पनि अब हामी अगाडि बढ्दैछौँ। र अनिखेरि विशेष गरी अब यो सङ्गठन सँगसँगै सबैभन्दा पहिला आफू आबद्धता रहेको संस्था त्यसलाई पनि अलि अझ मजबुत बनाउनु पर्ने हुन्छ। जति पनि यो हामीले चाहिँ प्र्याक्सिसले राखिएका चाहिँ अब क्यालेन्डरमा मेन्सन गरेका प्रोग्रामहरू छन्, त्यो प्रोग्रामहरूलाई चाहिँ अनिखेरि एकदम सक्सेसफुली चाहिँ अब त्यसलाई कन्डक्ट गर्नका लागि चाहिँ अनिखेरि एकदम लागि पर्दैछौँ। र अनि अन्तिममा यो केटिएम खबर.com जसले चाहिँ यो मेरो आफ्नो र अनिखेरि संस्थाको केही कुराहरू चाहिँ यहाँनिर यो तपाईँको यो सञ्चार माध्यमबाट चाहिँ यहाँनिर अब यो धेरैभन्दा धेरै माझमा पुर्याउने कोसिस गर्नुभएको छ। त्यस अर्थमा यो केटिएम खबर.com र विशेष गरी हजुर श्याम सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु sir. Thank you so much.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि पनि यहाँलाई हामी धन्यवाद दिन्छौँ।
हस्, thank you so much sir. Thank you.
र केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन काठमाडौँका सदस्य एवं सञ्चार विभाग प्रमुख, प्याप्सका महासचिव र यसै गरी चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल समेत रहनुभएको थियो गेन्द्र लामा सर। र उहाँको व्यक्तिगत पाटो संस्थागत र समसामयिक शिक्षामा केन्द्रित रहँदै स्कुल केन्द्रित कुराकानीलाई पनि जोड्ने प्रयास आज हाम्रो रह्यो। र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट अबको लागि भने म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।